दामी, यता चाहिँ दामी नाच आइरहेछ है।
आफ्नो सन्तानहरूलाई, आफ्नो छोराहरूलाई, नातिहरूलाई ग्वान तबेते मात्र होइन, कान्छौ भन्नु पर्यो, कोचिकिते होइन। हामी बानी चाहिँ के छ भने जब मान्छेलाई अप्ठ्यारो पर्छ तब संस्था खोज्दै हिँड्छ, जब मान्छेलाई समस्या पर्छ संस्था चाहिन्छ, व्यक्ति चाहिन्छ, जब मान्छेलाई केही पनि हुँदैन त्यो संस्था भनेको केही पनि होइन।
गादे जेबा चामे कादे छारे जिम होए पोङदी नामसाला आस्याङला वाला वाला ग्राम बाई कादे जेबा तोर तोर लाला स्याउ राङबा होए आस्याङ होए आनी आले जाबे पिङबा पिया पिम्बा। नमस्ते सबैजनालाई, Sabin Thulung Rai in the house. आज जनवरी 24 जापानको सेन्दाईमा लोसार कार्यक्रमको आयोजना हुँदैछ अनि त्यसैतर्फ अगाडि बढ्न लागिरहेको छु। सुरुको गीत कस्तो लाग्यो? Just a try. अब आज लोसारमा के कस्तो हुन्छ यसो थोरै थोरै हाइलाइट्स देखाउने प्रयास हुनेछ है त। यति बेला 2 बजिसक्यो अनि आज सेन्दाईको मौसम खुला छ तर चिसो छ। साइकलमा एकीसम्म जाने। प्रोग्राम भइरहेको ठाउँको नाम चाहिँ डाइनाहारा हो। डाइनाहारा साइकलमा पनि पुग्न सकिन्छ तर फर्किँदाखेरि ढिलो हुन्छ कि भनेर ट्रेनमै जाने। ठाउँ त नजिकै हो डाइनाहारा। चिसो भयो, एरिया यस्तो छ है, खुल्न लाग्यो ल। साइकल पार्किङमा साइकल राखिसकेपछि अब म अगाडि जाँदैछु ट्रेन चढ्नलाई। पन्जा नै हातमा ल्याइदिएको क्या, साइकलमा राख्नु भने हराउला भन्ने पिर। हिजो अस्ति भर्खरै एउटा केटोको हरायो क्या हाम्रै साथीको, त्यही भएर जापानमा पनि हराउँछ है माल सामान, सुरक्षित राख्नु पर्यो। ल म ट्रेन चढ्नको लागि तल झर्दैछु है त। 2 नम्बर गेटबाट छ। Happy Losar, happy Losar. Underground train चढेर अब सिधै डाइनाहारा है त। यो अब डाइनाहारा हो है, सेन्दाई नै हो। सेन्दाई नै भए पनि कहाँ आए जस्तो लागिरहेछ क्या मलाई। एक वर्ष अगाडि म साइतामा गएको थिएँ, त्यही भाइब्स आइरहेछ मलाई चाहिँ। डाइनोहारामा जङ्गल रहेछ है ल यो पार्क। मेरो पनि दिमाग कस्तो छ भने खासमा स्टेसन नम्बर 4 झर्नुपर्ने, 3मा झरेछु क्या, 10 मिनट हिँडाइमा परियो। ल यस्तै छ है जापान। जापानमा यो चिउदान भाइ कि नोमिमोनो अथवा ड्रिङ्क्स खाने भाँडा त्यही हो ल। अब पुग्न लाग्यो। कस्तो लागिरहेछ तपाईँहरूलाई डाइनाहारा? बवाल लागिरहेछ हौ मलाई त। 10 मिनट हिँडाइमा त परियो होइन, बट नो वरिज, नेपालकै जस्तो फिल आइरहेछ हौ। गाईघाट जाँदाखेरि काठमाडौँबाट होइन यस्तै हाइवेमा सरर स्कुटर हुइकाइन्थ्यो। गाउँै हो नि त यो, गाउँै हो नि यार। सेन्दाईबाट 5-7 मिनटको फरकमा यस्तो दामी ठाउँ छ ल। यहाँ आइराख्नु पऱ्यो, यहाँ केटाहरू पनि बस्छ। याम्फू सरोज भाइ। कहाँ झर्नु पर्ने कहाँ झरेर भए पनि यो ठाउँहरू देख्न पाइयो क्या, हिँड्न पाइयो। खासमा म झर्ने स्टेसन चाहिँ यो हो क्या, यहाँ नझरेर पर एक स्टेप अगाडि झरिएछ। ल यही स्टेसन आसिगाओका स्टेसन। ल यसमै हुँदैछ प्रोग्राम चाहिँ, हेरौँ है त। तामाङ ड्रेसमा एक दुईजना पनि देखिरहेको छु। ल यस्तो छ है हाम्रो डाइनाहारा। प्रोग्राम हुने ठाउँ यही हो है। हेरौँ के हुन्छ, अहिलेसम्म सुरु भएको रहेन रहेछ। ठ्याक्क एकछिन हेर्ने अनि कामतिर निस्किने। फेरि पनि सबैजनालाई ह्याप्पी सोनाम लोसार। घाम ताप्दैछु म चाहिँ। ल अब गजब होला जस्तो छ है।
ह्याप्पी लोसार।
ह्याप्पी लोसार है, ह्याप्पी लोसार।
आजको डिस्क्राइब गर्नु पर्यो।
होइन होला।
आज सोनाम लोसार होइन?
मलाई आउँदैन त्यस्तो कुराहरू।
बेहुला भन्दा आगर भएर। इटम सरसँग फेरि भेट भयो है।
सेकेन्ड भेट है।
सेकेन्ड भेट। यहाँ टिकट काट्ने क्याटक क्याटक लाएर चिनिराखेको मान्छेहरू। राजन भाइ को हो?
मलाई नचिन्ने त कोही छैन नि।
पुजीको डन। ल, यस्तै यस्तै छ। अब हलहरू पनि भरिँदैछ है। हल आज फुल हुन्छ जस्तो छ है, मलाई त्यस्तो लागिरहेछ।
फुल हुन्छ, फुल हुन्छ।
नाच्ने कि ननाच्ने तपाईँ चाहिँ?
हामी म नाचेँ भने त्यहाँ उ नै हुँदैन, लोसारै राम्रोसँग चल्दैन।
ऊ मारेको छ हौ लुक्सले, कसम।
ढिला नगर।
यहाँ छ अर्को भाइ फेरि, पुजीको दादा केटाहरू।
अलिक खतरा निकाल्नु पऱ्यो कि दाइ।
बबाल बबाल। लोसार आएको छ। च्याङ्बाले कुनै मैच्याङलाई आज कायल बनाउने भयो यो लुक्सले।
12वटा जनावरको नाममा विभाजन गरेको छ यो वर्ष।
ह्याप्पी लोसार दाइ।
हामीले सर्प वर्षलाई बिदाई गर्दै ताल घोडा वर्षमा प्रवेश गरेको छ। यस अवसरमा
सन्दीप जीसी।
धन्यवाद। सदस्य आदरणीय
ल, औपचारिक कार्यक्रम अब बिस्तारै सकिन्छ।
आजको यस कार्यक्रममा
प्रायः जुनसुकै कार्यक्रममा पनि यस्तो भन्दा पनि मान्छेलाई गीत र नाच नै मनपर्छ। सबजना कुरिरहेछ गीत र नाच।
आजको यस कार्यक्रममा रूपमा आशीर्वाद गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको यो कार्यक्रम।
लासो फ्याफुल्ला नमस्ते। तामाङ ड्रेस लगाएपछि मान्छे आफै ह्यान्डसम हुने रहेछ हौ। हो।
आयो, आयो, आयो।
चिनिराखेको भाइहरू, सरोज प्रजिन, अरू चाहिँ चिनिनँ मैले। फुलको आँखामा फुलै संसार, टाढाको आँखामा टाढै संसार। फुलको आँखामा फुलै संसार, टाढाको आँखामा टाढै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, टाढाको आँखामा टाढै संसार। फुलको आँखामा फुलै संसार, संसार। ए हो, ल अब तपाईँको पालो।
मैले भन्दा राम्रो।
दामी हान्नु सरोज भाइले।
सँगै गीत गाउनु पर्यो है।
चित्त शुद्ध होस् मेरो, बोली शुद्ध होस् मेरो, पैतालाले किरै नमारोस्। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस् मेरो, पैतालाले किरै नमारोस्। राम्रो आँखामा फुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। नाइस, मन पर्यो यार। यो गिटार बजाउने भाइले नि राम्रो गीत गाउँछ है, रजिन। यो भाइले नि राम्रो गीत गाउँछ क्या, दुइटै केटाहरूले, दुइटै गिटार बजाउने क्या। रमाइलो भइरहेछ। काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा। दामी, दामी गा, मन पर्यो। ल ल, अझै गीत गाउने रे केटाहरूले। एटिएम सर, कस्तो लाग्यो?
हजुर, बबालै लागिरहेको छ।
होइन, गाउनु मन लाग्यो स्टेज चढेर?
मन लागेको थियो, अहिले त्यहाँ फेरि के डिस्टर्ब गर्नु भनेर।
म लेखिदिन्छु नाम।
हुन्छ।
गाउने भए।
अहिले जाने हो।
पक्का हो?
पक्का हो नि, जाने हो।
ल अब अर्को, ल कुन गाउँछ, ल हेरौँ ल। अफिस जाने बेला भइसक्यो, 5:30 भइसक्यो।
अब चाहिँ मुसु मुसु हाँसिदेऊ भन्ने गीत हो है। कृपया सबैजनाले सँगै गीत गाएर साथ दिनु होला है।
ओके। रजिनले गाउँदै रहेछ। गाउने पनि भएन रहेछ। मुसु मुसु हाँसिदेऊ मलाई, मुसु मुसु हाँसिदेऊ, यो मायालाई मारिदेऊ, यो हृदय छेडिदेऊ, यो मायालाई मारिदेऊ, यो हृदय छेडिदेऊ। मुसु मुसु हाँसिदेऊ न लै, मुसु मुसु हाँसिदेऊ, मुसु मुसु हाँसिदेऊ। दामी छ भाइ तिम्रो, मन पर्यो। Beautiful, beautiful.
धन्यवाद भाइहरूको यो सुन्दर प्रस्तुतिको लागि।
विपद पर्नेहरूलाई हामीले आर्थिक रूपमा सहयोग पनि गर्ने गरेका छौँ, भौतिक रूपमा सहयोग गर्ने गरेका छौँ।
बानी चाहिँ के छ भने जब मान्छेलाई अप्ठ्यारो पर्छ तब संस्था खोज्दै हिँड्छ, जब मान्छेलाई समस्या पर्छ संस्था चाहिन्छ, व्यक्ति चाहिन्छ, जब मान्छेलाई केही पनि हुँदैन त्यो संस्था भनेको केही पनि होइन भन्ने जो मान्छेको चेतना छ त्यो चेतना चाहिँ हामी त्यो चेतनाबाट माथि उठेर हामी सबैले के बुझ्नु पर्यो भने सङ्घ संस्था भनेको हामी प्रवासमा रहेका मानिसहरूको एउटा साझा घर हो। त्यो साझा घर सम्पूर्ण अट्ने घर, त्यो समाजमा सबै अट्ने घर, त्यो सबै सङ्घ संस्थाहरूको गोलबन्द भएर बनेको घरहरूलाई हामी सबैले माया गर्नुपर्छ, एक हुनुपर्छ, एकताबद्ध हुनुपर्छ र सबै जोडिनुपर्छ भन्ने धारणाको विकास हुनुपर्छ भन्न चाहन्छु। यसै मार्फतमा हामीले ज्ञान गुणका कुराहरू, चेतनाको कुराहरू संसारभर नै फैलिरहेको छ। त्यसैले आदरणीय ज्योज्याले नानाङहरू, तपाईँहरूले पनि आफ्नो सन्तानहरूलाई, आफ्नो छोराहरूलाई, नातिहरूलाई गोहान ताबेते मात्र होइन, कान्छौ भन्नु पर्यो, कोचिकिते होइन, चुरिखाउ भन्न सक्नु पर्यो नि, होइन? नेपाली भाषामा भए पनि हाम्रो नेपाली भाषामा पनि सिकाउनु पर्यो। र त्यसैको लागि एउटा ज्ञान गुणको स्वरूप हामी सबैले संसारभरि रहेका तामाङहरूले चाहिँ ल्होसार पर्वलाई एउटा राष्ट्रिय पर्वको रूपमा मनाउँदै सम्पूर्ण तामाङ जातिहरूले चाहिँ आफ्नो भाषालाई नै, धर्मलाई नै प्रमुख बनाएर संसारभरि ल्होसार मनाउँदै आइरहेको कुरा जानकारी गराउँदै।
जापानमा गोहान ताबेमास मात्र भन्नुहुन्न रे क्या, के भन्नुपर्छ रे? कान्छौ, कान्छाजी
कान्छौ कान्छौ भन्नुपर्छ।
भन्नुपर्छ रे क्या। सही हो नि त? त्यसरी चाहिँ तामाङ भाषा बिर्सिँदैन मान्छेले।
बिर्सिनु हुँदैन।
केन्द्रबाट उपस्थित सम्पूर्णलाई विशेष धन्यवाद सहित आगामी
हजुर। बनाउनु पर्छ।
यो नि एउटा राम्रो छ यो, मैले अस्ति हेरेको थिएँ। यो गीतको स्टोरी चाहिँ तामाङ केटोले एउटा छेत्रिनीलाई भगाएर लान्छ क्या, त्यही बारेमा हो यो। दुईजना त उस्ता छ त, छेउमा छेउमा क्या, होइन? सेम छ त अनुहार। रहेछ।
एकदमै राम्रो डान्स गर्नुहुन्छ। ल, अब मैले यहाँ रमिला बहिनीलाई स्टेजमा निम्त्याउन चाहेँ।
अब हामी काउन्ट गर्ने होइन?
काउन्ट गरौँ है त ल।
3। ह्याप्पी लोसार! ल, सबैजना रमाइरहेछ है आज। सिनेको भाइहरू नि खुब रमाइरहेछ। दावा भाइ पनि आएछ। फ्याफुल्ला।
यो डुएट सङ गाउँछु, सबैले रमाइलो गर्नु होला।
ल, रमाइलो भइरहेछ यहाँ। बजाउनु पर्यो नि, ड्याङ ड्याङ ड्याङ। काम जानुपर्ने छ यार, तनाव भइरहेको छ यहाँ। दामी, यता चाहिँ दामी नाच आइरहेछ है। भित्र प्रोग्राम भइरहेछ, मेरो चाहिँ सकियो, अब काम पनि जानुपर्ने छ। ल, जे होस् रमाइलो भयो। ल, आजको यहाँभित्रको कार्यक्रम जे होस् राम्रो हुँदैछ होइन, तर म चाहिँ काम जानुपर्ने छ, किनभने अब काम त गर्नै पर्यो होइन जापानमा बसेपछि। त्यसै कारणले यहाँ रिहर्सलहरू हुन्छ है। ट्रेन स्टेसन नजिकै छ, सेन्दाईको लागि म हानिन्छु। अनि जे होस् रमाइलो भइरहेछ। ल, म छिर्दैछु चिकातेचु है, अन्डरग्राउन्ड ट्रेन। ल, अलिकति छिटो प्रोग्राम सुरु भएको भए मेन इभेन्ट, मेन दुईजना सिङ्गरको पनि हेर्न पाइन्थ्यो। त्यही पनि ठिकै छ, मजा आयो, नेपालमै भएको फिल भयो। Once again, happy Losar. Tomizawa 1 number यतापट्टि रहेछ। ल, सेन्दाई जाने।
काम आएर झन्डै 1 बजीतिर खाजा खाने बेला। आज खान्छु पोर्क करी, अनि यो के हो यो डेजर्ट, अनि झ्याम झ्याम खाने हो, अघाउने हो। अघाएपछि मात्र काम गर्न सकिन्छ।
जापान रामेन जिन्दगी। खायो, खायो, खायो। ग्वाम्मै खायो भाइले, ग्वाम्मै खायो। अनि नान भयो। ल, काम सकिएर सेन्दाई एकी आइयो, किनभने मेरो एकीमै छ साइकल। गायकार कामबाट निस्केपछि भइसक्यो गायकार सुजन चापागाईं। ल खुल्यो यार। हिजो लोसार गइयो, लोसारपछि काम, अनि कामपछि बिहान सेन्दाईबाट साइकल लिएर मुखायामासम्म अब जाँदै। ल है सेन्दाई साइकल मुखायामा। ल, thank you, subscribe.